नेकपा माओवादी केन्द्रले सदनमा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्न निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको माओवादी संसदीय दल बैठकले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गर्दै सशक्त विपक्षको भूमिका निर्वाह गर्न निष्कर्ष निकालेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। अरू विपक्षी दलहरूलाई पनि एकीकृत गर्दै जनताको आवाजहरूलाई उजागर गर्न सही तरिकाले नेतृत्व गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
हजुर, हाम्रो आजको दलको 13औं बैठक सम्पन्न भयो। हाम्रो दल नेता निवर्तमान प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्यो बैठकले मुख्यतः आज त विश्वासको मतमा हामी अब कसरी प्रस्तुत हुने भन्ने नै विषयवस्तु थियो। हाम्रो दलले चाहिँ विपक्षमा मतदान गर्ने भन्ने निर्णय गरेको छ। यसका साथसाथै केही सुझावहरू चाहिँ हाम्रा मान्य सदस्यहरूले चाहिँ दिनुभयो। ती सबै सुझावहरूलाई पनि लिएर गएर अब हामी सशक्त रूपमा प्रमुख विपक्षी दलको चाहिँ तर्फबाट सदनमा प्रस्तुत हुने, अरू चाहिँ विपक्षी दलहरूलाई पनि हामीले एकीकृत गर्ने र त्यसको चाहिँ जनताको आवाजहरूलाई सही तरिकाले हामी चाहिँ नेतृत्व गरेर अगाडि बढ्ने भन्ने निर्णय भयो।
बैठकमा माओवादीका सांसदहरूले जनसरोकारका विषयहरूलाई सदनमा सशक्त रूपमा पठाउनुपर्ने धारणा राखेका थिए।